3 वर्षदेखि 2016 देखि अहिलेसम्म रूपन्देही जिल्लामा मैले काम गरिराखेको छु। र यो चाहिँ अलिकति सिजनल काम भएको हुनाले 12 महिना हामी गर्दैनौँ। जाडो लागेपछि सर्प पनि सुत्न जाने हुन्छ, हाइबरनेसनमा जान्छ 3-4 महिना। त्यो कारणले अहिले यो जाडोमा चाहिँ हामीले काम रोक्छौँ र अलिकति अब फागुन चैत लागिसकेपछि फेरि त्यसलाई सुरु गर्छौँ। त्यो अन्तर्गत हाम्रा केही भोलुन्टियर साथीहरूले घरमा आएको सर्प छ भने फोन गरेर घरसम्म पुगेर सर्पलाई सुरक्षित साथ जङ्गल छोड्ने, जसले गर्दा सर्प पनि बचोस् र मान्छे पनि बचोस्, यस्ता खालका कार्यक्रमहरू हामीले चलाउँदै आएका छौँ यो रूपन्देही क्षेत्रमा। र त्यही क्रममा जब भुइँचालो गयो नेपालमा 72 सालमा, त्यसपछि चाहिँ भुइँचालोले गर्दा सर्प पनि बाहिर आउँछ बढ्छ भन्ने धेरै भनाइहरू आइसकेपछि हामी नेपालको तराईको विभिन्न जिल्लाहरू डुल्ने क्रममा, अध्ययन अनुसन्धानको क्रममा चाहिँ हामी सर्लाहीमा पुगेका थियौँ। र संयोगवश हाम्रो निपेश ढाका सर पनि त्यो बेलामा नेपालको यो जुन अहिले हामी क्याम्पेन हुनेवाला क्याम्पेन र अलिकति भइसकेको क्याम्पेनको हामी कुरा गर्छौँ, त्यो बेलामा चाहिँ हामीले मेलान्कोली क्याम्पेन निपेश सरको लिडरसिपमा चाहिँ एउटा क्याम्पेन चलिरहेको थियो। त्यो बेलामा मैले उहाँलाई भेट्ने मौका पाएँ र उहाँले पनि नेपालको 65वटा जिल्लाको विभिन्न भूभागमा पुगेर, जिल्ला भनेको बाटोमा हिँड्दा छोइएका जिल्ला होइन कि जिल्लामा त्यहाँ बसेरै धेरै दिन बिताएर उहाँले जल जमिन जङ्गल हाम्रो थिम पनि रहेको छ, जोगाउँ माटो जल जमिन जङ्गल यही हो हाम्रो धन नयाँ नेपालको सङ्कल्प। यो नयाँ नेपालको जल जमिन जङ्गल जोगाउने सङ्कल्प लिएर निपेश ढाका सर देशका 65वटा जिल्लाका विभिन्न भूभागमा पुगेर आफैले त्यहाँको पर्यावरण वातावरणसँग सम्बन्धित, प्राकृतिक स्रोतसँग सम्बन्धित विभिन्न बाढी पहिरो भूक्षय लगायतका चिजहरूलाई उहाँले अध्ययन अनुसन्धान गर्नुभयो। त्यति मात्र होइन, उहाँ आफैले त्यसलाई सबै चिजहरूलाई क्यामेरामा कैद गरेर एउटा राम्रो डकुमेन्ट्री तयार गर्नुभयो, जुन डकुमेन्ट्रीको सिडी यहाँहरूको हातमा छ अहिले। र त्यो सिडीलाई चाहिँ, डकुमेन्ट्रीलाई चाहिँ यत्तिकै गएर कसरी लाने, धेरै मान्छेहरूले डकुमेन्ट्री मात्र हेरेर चाहिँ त्यहाँबाट शिक्षा लिन गाह्रो होला कि भनेर यो सँगै जोड्नलाई उहाँले चाहिँ देशका विभिन्न स्कुल कलेज लगायत भनौँ न समुदायहरूमा यसलाई चाहिँ पुर्याउनुपर्छ, गाउँ गाउँमा चाहिँ यो कुराहरू पुग्नुपर्छ भनेर उहाँले यसमा चाहिँ नयाँ कुरा जोड्नुभयो, जुन कुरा चाहिँ गिनिज वर्ल्ड रेकर्डमा पनि दर्ता भइसकेको छ।
के भन्थ्यौ नि? नेपालको त गिटार छ।
त्यो हो नेपालका ख्याति प्राप्त 365 जना कलाकारले एकै दिनमा एकै ठाउँमा वातावरण सम्बन्धी गीत गाएको हाम्रो देशबाट गिनिज बुकमा रेकर्ड पनि भइसकेको छ र यो सबैको श्रेय निपेश ढाका सरलाई जान्छ। त्यसको चाहिँ हामीले कार्यक्रमको उद्घाटन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूबाट गरेका थियौँ भने यो जुन मेलान्कोली एल्बम छ त्यसको विमोचन चाहिँ।
धन्यवाद। मलाई रूपन्देही साह्रै माया लागिरहेको छ। म एक वर्ष भइसक्यो। हिजो पनि मैले एउटा रूपन्देहीको विक्रम सम्वत 1980देखिको यताको रूपन्देही कस्तो छ भन्ने एउटा मेचीकालीमा संवाद एउटा अवसरको पर्खाइमा रूपन्देही भन्ने एउटा आर्टिकल मैले लेखेको थिएँ। मैले दसवटा जति आर्टिकल यो एक वर्षमा यहाँका पत्र पत्रिकाहरूमा मैले लेखेको छु। मेरो घर कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा छ मेरो घर। म त्यहीँ ग्रामीण ठाउँमा त्यहीँ म जन्मे हुर्केँ र म मेरो ब्याचलरसम्मको मैले अध्ययन मैले पृथ्वीनारायण क्याम्पसमा गरेँ। त्यसपछि म किर्तिपुर त्रिभुवन युनिभर्सिटीबाट 2065 सालमा मैले म्याथमेटिक्समा मास्टर डिग्री गरेँ। त्यसपछि म 4 वर्षसम्म अध्यापनमा बिताएँ। बिहान कलेज, दिउँसो स्कुल अनि बेलुका चाहिँ ट्युसन। म्याथमेटिक्सको धेरै नै व्यस्त भएँ। 4 वर्ष बसेपछि मलाई केही नौलो काम गरौँ भन्ने लागेको थियो र म 56 सालदेखि शास्त्रीय सङ्गीतमा को औपचारिक प्रशिक्षणपछि मैले सङ्गीतमा पनि निरन्तरता छ।
चाहिन्छ त्यो सबै पोस्टमा हाल्नलाई।
त्यो हजुरहरूको हातमा भएको सिडी चाहिँ त्यसैको उपज हो। मैले सङ्गीतलाई पनि छोडेको छैन। 66 सालसम्म मैले 4 वर्षको अध्यापन गरिसकेपछि म जर्मनी लागेँ। जर्मनी लागेर म 2 वर्ष, 2.5 वर्षको अध्यापन सकेपछि पिएचडी छोडेर भन्नुभयो सरले, पिएचडी पूर्ण नसकेर हो, पूर्ण 6 महिना मैले कुरेँ। त्यसपछि अब यसरी बस्नुभन्दा नेपालमा केही गरेर काम गरौँ भन्ने हिसाबले म नेपाल फर्केको हो। म नेपाल फर्केको पनि 7 वर्ष भइसकेको छ र 7 वर्षको समयमा पछिल्लो 1 वर्ष म रूपन्देहीमा छु।
सर एकैछिन मैले तपाईँको डिस्टर्ब गरेँ। यो टु the point जे विषय हो त्यसैमा जानु सर, ब्याकग्राउन्ड स्याकग्राउन्ड यताउता नजानु सर।
मेयर साहब
टु the point जाउँ न विषयमा।
टु the point जानको लागि हामीले मेयर साहबलाई कुरिरहेको छ।
यो प्रेस मिट हो कि अनि सबै हामी व्यस्त छौँ होइन सर?
ल हजुर, हुन्छ, म एकदम
एकबाट सर र
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम त यहाँहरूप्रति म क्षमा प्रार्थी छु। 11:30 बजे सुरु गर्ने भनेको थियो। म सचेत हुँदा हुँदै पनि वार्डज्यूको आफ्नै छोरा राति 12 बजेदेखि बेहोस हुनुभएको, तत्काल आउनुपर्ने भनेर सुपौल हस्पिटल पुग्नै पर्ने भएको हुनाले समयमै आउन सकिनँ। त्यस अर्थमा यहाँहरूले सोही अनुसार बुझिदिन म निवेदन गर्न चाहन्छु। म संक्षिप्तमा मात्र राख्दा हुन्छ भन्ने पुगेको छु भन्ने मैले सोचेको छु। श्रद्धेय उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सिप नेपालका प्रमुख र उहाँका टोलीमा रहनुभएका आदरणीय सदस्यज्यूहरू र यो अत्यन्तै भव्य पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न महत्त्वपूर्ण मिडियासँग सम्बन्धित मिडियाकर्मी साथीहरू, नगरपालिकाका अन्य अधिकृत स्तरका र सहायक स्तरका सम्पूर्ण कर्मचारीज्यूहरू, यो कार्यक्रमको बारेमा, पत्रकार सम्मेलनको चाहिँ बारेमा मलाई जानकारी भए अनुसार संक्षेपमा धेरै कुराहरू सिप नेपालका अध्यक्ष, यसका टिम लिडर, हरियाली नेपालका अध्यक्ष निपेश ढाकाजीले राख्नु भएको छ भन्ने मैले सोचेको छु। म धेरै कुराहरू दोहोऱ्याइराख्न पर्छ भन्ने मलाई लाग्दैन। कि मैले यहाँहरूलाई निवेदन के कुरा मात्र गर्न खोजेको छु भने हामी अत्यन्तै विशिष्ट खालको चाहिँ कार्यक्रम लन्च चाहिँ गर्दैछौँ। यद्यपि यसो हेर्दा तिलोत्तमा नगरपालिकामा खुला प्लास्टिक शून्य गराउने सामान्य रहला, सामान्य विषय हो भन्ने चाहिँ लाग्छ कतिपयलाई, तर गहिरो गरी चाहिँ बुझ्दा अहिले धेरैवटा चाहिँ हजुर भिजुअल पनि हामी चाहिँ हेऱ्यौँ। यद्यपि यति चाहिँ सरकारलाई म धेरै चाहिँ भनिराख्नु चाहिँ पर्दैन कि अहिले अत्यन्तै ठुलो चाहिँ महत्त्व चाहिँ बोकेको चाहिँ यो काम हो। हामीले जति गर्ने
गरेको त्योसँग सहकार्य गरेको देखिँदैन। तर अब यहाँ त हामीसँग अब तिलोत्तमा नगरपालिका हाम्रै नगरपालिका भएका हिसाबले हामीले गर्ने कुरा त छँदैछ होइन। यो चाहिँ किन प्रब्लम आयो, त्यस्तो केही समस्या हो कि?
धेरै राम्रो कुरा गर्नुभयो, धन्यवाद। मैले यो पहिला त्यो अभियानको परिकल्पना गर्दाखेरि भारी लाग्दो थियो, देख्नुभयो होला। मैले त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ता गर्नको लागि हो भने मैले स्कुलका विद्यार्थी लगेर एक्लै आफूलाई माइक दिएर पनि त्यो number of quantity Guinness Book of World रेकर्ड्समा राखिन्थ्यो। मैले राष्ट्रका विभूतिहरू, कलाकारहरूलाई राखेको छु। मैले यसको सहकार्य गर्नको लागि आएको धेरै नै मैले एक वर्ष समय सहकार्यको लागि नै हिँडेको। मैले नेपाल वातावरण मन्त्रालयले मलाई यो कसरी सम्भव छ, यो त्यति बृहतको पनि थिएन, सानो कुरामा पनि मैले सचिव फेरिने, त्यसले गर्दाखेरि म एकदमै आफै डिसएपोइन्टेड भएँ। अनि वातावरण पत्रकार समूहको कार्यालयमा म 10 चोटि पुगिसकेको छु, उहाँलाई सबैलाई थाहा छ यो कुराहरू। हामी चाहिँ चुरे तराई मधेससँग सहकार्य गरिसकेका छौँ र विभिन्न पोखरा उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिका यो जनचेतनामूलक कार्यक्रममा हामी गरिरहेका छौँ। सहकार्य गर्नको लागि कोसँग यहाँ योसँग सम्बन्धित छन् त्यो कुरालाई हामी पहिला प्राथमिकता दिएर सहकार्य गर्छौँ। देखाउनको लागि केही बोर्डिङ स्कुलहरूमा पनि पुगेँ म, यो देखाउँ यसरी मेरो जीवनयापन, मेरो टिमलाई चल्नको लागि केही मैले 10-15वटा स्कुलमा देखाएँ 5-6 महिनाको समयमा। अनि त्यसपछि मैले सहकार्यको कुरा आउनुभयो, मैले विभिन्न रूपन्देहीका हरेक मेयरहरूसँग, गाउँपालिका अध्यक्षसम्म 16वटा स्थानीय तहकोमा पुगेर भेटेको छु।
आउँछु आधा घन्टा आधा घन्टा।
त्यसपछि मैले सहकार्य गर्नको लागि स्कुलहरूमा कार्यक्रम गर्नको लागि मैले सहकार्य गरेँ।
हजुर, भैरव कतिखेर आउनुहुन्छ भैरव
त्यो मलाई एउटा गड गिफ्ट, के अरे एउटा गडफादरको रूपमा मलाई तिलोत्तमाले मलाई दियो।
हुन्छ, भैरव लिएर आउनु, अनि त्यसपछि मलाई पनि देखाउनु ल हजुर।
त्यसपछि हामीले 8वटा स्कुलमा हरेक स्कुलमा 2-2 दिन कार्यक्रम गरिसक्यौँ। त्यो गर्दै जाँदाखेरि मैले झन् यहाँ मैले अनि आएर मेरो साहबलाई भने जिरो पोलिथिन मुक्त क्षेत्र बनाउनु पर्यो मेयर साहब भन्दाखेरि हामीले त घोषित गरिसक्यौँ भन्नुभयो।
भैरवलाई।
मैले जनभावना स्कुलबाट 15 वटा निकालेँ हिजो, कसरी घोषित भयो?
साथी भन्दै हुनुहुन्छ, हुनुहुन्छ त्यहाँ, उहाँले
ल मेयर साहब मसँग यस्तो प्लान छ, म जिरो पोलिथिन बनाउँछु, एउटा मोडलको रूपमा बनाऊ। म काशीको मान्छे काठमाडौँ गएर जीविकोपार्जनको लागि खोजिरहेको छु, फेरि तिलोत्तमा आएर एउटा कोठामा बसेर एउटा रिसर्चरलाई एउटा कति समस्या हुन्छ त्यो हजुरलाई थाहा छँदैछ। त्यसको कारणले गर्दा यसरी गर्न जाँदा सजिलो हुन्छ भने एउटा मापदण्ड, एउटा भिजन मैले नगरपालिका समक्ष दिएपछि यो अति नै उपयोगी र तिलोत्तमा नगरपालिका धेरै नै नेपालले चिनेको नगरपालिका हो।
म यता
यहाँको भौगोलिक स्थिति र यहाँको जनसमुदायहरूलाई चेतनशील अझ बढी रूपमा पाएको मैले त्यो खुर्क्याएको होइन।
त्यो पाएको कारणले त्यहाँ सहकार्य गर्न सजिलो हुन्छ भनेर र एउटा मोडलको रूपमा तयार गर्नुपर्छ, त्यसलाई सहज हुन्छ भनेर मैले तिलोत्तमा रोजेको। त्यसपछि नेतृत्वको कुरा आयो। म नेतृत्व, सबल नेतृत्व पाएको छ तिलोत्तमाले, हरेक वडामा हरेक मेयरदेखि उपमेयर हुनुहुन्छ, सबल नेतृत्व पाएको छ। यो सहकार्य गर्न सजिलो भएको कारणले गर्दाखेरि नै मैले तिलोत्तमा रोजेको।
जस्तै अहिले फोहोरको कुरा पनि आयो, अहिले पनि हाम्रो तिलोत्तमा नगर क्षेत्रमा दैनिकी अथवा साप्ताहिक रूपमा फोहोर उठेको अवस्था छैन। अब प्लास्टिक मात्रै जम्मा गरेर डम्पिङ गर्ने हो कि अब अन्य फोहोरलाई पनि व्यवस्थापन गर्ने?
एउटा त्यो पार्ट भयो। अर्को चाहिँ कुरा के छ भने यहाँहरूले चाहिँ यो अभियान एउटा महत्त्वाकांक्षी अभियान पनि हो। तिलोत्तमा नगरपालिकाले धेरै नयाँ खालका नवीन कार्यक्रमहरू अगाडि राख्दै आएको छ। ती कार्यक्रममा सफलता पनि प्राप्त गरेको छ। पछिल्लो समय के छ भने यो हामीले चाहिँ सफाइ अभियान सफाइ जाँदाखेरि यो बुटका चाहिँ यो प्लास्टिकहरू जस्तो बुटोलबाट गाडीमा बस्यो, गाडीमा आएपछि अनि तिलोत्तमा छिर्ने बेलामा खायो अनि झ्यालबाट फाल्यो, अनि भैरवामा किन्यो अनि तिलोत्तमा छिर्ने बेलामा बाटोमा फाल्यो, यी खालका समस्या धेरै देखिन्छन्। त्यसलाई पनि नियन्त्रण गर्नको लागि हामीले अहिले त प्लेट, गिलास र एउटा ठुलो प्लास्टिकका तर्फ हाम्रो ध्यान केन्द्रित भयो जस्तो लाग्यो मलाई। त्यो सिम नेपालले कमसेकम त्यसलाई पनि अनुमान गरेर हामीले हरियाली प्रबन्धनका कुरा पनि गरेका छौँ, क्लिनिकका कुरा गरिरहेका छौँ। त्यसले अलिकति समस्या पारे जस्तो लाग्छ मलाई। किन धेरै रूपमा चाहिँ हामीले सरसफाइ अभियानमा जाँदाखेरि तिनै वस्तुहरू धेरै खराब भइरहेको छ। त्यसको निराकरणको लागि पनि हामीले अलिकति क्लियर योजना बनाएर अगाडि बढ्यौँ भने अलिक सफल भइन्छ कि ती गाडीहरूलाई पनि अनुमान गरेर त्यसका नम्बर हामीले चाहिँ पोइन्ट गरेर राखेर अनि तिनलाई केही सम्बन्धित निकायमा उनीहरूले गर्दा हुन्छ, के गर्दा हुन्छ, त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने अलिक सफल हुन्छ जस्तो लाग्छ मलाई। किनभने ती कुरा अलिकति समस्याको रूपमा आउँछ जस्तो लाग्छ मलाई।
यो टेबलमा पनि यसो केही कुराहरू थियो कि साथीहरू, यो लाइन केही छ? छैन, मेरो साथी।
बुटोलबाट आउने, म उत्तरमा बोल्छु, बुटोलबाट चाहिँ आउने प्लास्टिक जन्य तथा अन्य फोहोरको चाहिँ पदार्थ तपाईँले राम्रो गरेर के भयो नियमित रूपमा उत्तरबाट दक्षिण आएको आएछ भन्ने कुरा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ कुरा छ। यो हामी विगतदेखि नै महसुस गरेका छौँ, यथार्थ पनि चाहिँ हो। अहिले एकछिन चाहिँ अब अलिकति उहाँलाई ड्यासिङ चाहिँ यस्तो गरेर अनि बाघ छ्याक्ला लगाएर अनि सानो ट्रकका ट्रक चाहिँ त्यहाँ थुप्रिने, अनि पानी ब्लकेज हुने, अनि फेरि बुटोलका सम्बन्धित चाहिँ निकायले त्यसलाई नउठाउने, नगरपालिकाकै आफ्नो चाहिँ हाम्रो चाहिँ साधन प्रयोग गर्न पर्ने, अनि साधनले अटोमेटिक त्यस्तो मेसिन छैन, अनि मान्छे नै लगाएर फेरि उठाएर बाल्टीमा उठाएर अथवा बोरा उठाएर फेरि गाडीमा राख्नुपर्ने। अब त्यो झन्डा बिल्लो चाहिँ यहाँ त्यो फेरि बर्खामा गर्न नमिल्ने, बर्खामा कुरो नदी नै चाहिँ सिँचाइ नहरमा नदी नै मिलेर आएको हुन्छ, त्यो मान्छेले बगाउने खाले अथवा प्लास्टिक हुने चाहिँ कुरै भएन। हाम्रो चाहिँ बाढले जो काम गरेन, गएको असारदेखि असार साउन भदौ असोजसम्म पनि अस्तिसम्म पनि बाह्रै थियो। अहिले चाहिँ फेरि त्यसलाई चाहिँ अझै रिपेयर गरेर राम्रोसँग सम्भवतः दुई तिन बार चाहिँ लगाइसक्यो होला, सम्भवतः आज काम चाहिँ हुँदै होला। यो हिउँदभरि मात्रै गरिनेछ। तर अब यसले यसलाई निराकरण गर्नको लागि त अब हामीले चाहिँ जिरो गरिसकेपछि उहाँलाई बुटोल नगरवासीहरूलाई यति धेरै प्रेसर हुनेछ कि अब तिलोत्तमा नगरपालिका त्यहाँ चाहिँ प्लास्टिक एउटै देख्न छोडियो, अब हामी कहाँ छौँ भनेर उहाँ त्यहाँका नागरिकहरूले त्यहाँको चाहिँ नगरपालिका लगायत महत्त्वपूर्ण सङ्घ संस्थाले त्यो बुझ्ने र उहाँहरूले सिको गर्ने कुरा होला, त्यो सुधार हुने जस्तो लाग्छ। त्यही पनि अस्थायी खालको चाहिँ व्यवस्थापनको लागि हामीले बारसम्म लाग्ने कुरा गरेका छौँ, केही चाहिँ यसले चाहिँ काम चाहिँ गर्ला नम्बर एक। अनि अर्को फोहोर सङ्कलन गर्ने नियमितता छैन, सफा गर्नुहुन्छ लगेर जलाउने अथवा गाड्नेलाई के हो भन्नु गर्नुभएको छ, यो पनि महत्त्वपूर्ण कुरो उठाउनु गर्नुभयो। यो के छ भन्दाखेरि तिलोत्तमा नगरपालिकाले अब हामीले सोचे जस्तो भएन। हाम्रो आग्रह के हो भन्दाखेरि अहिले पनि त्यहाँ मैले त्यो अस्थायी खालको होइन कि दीर्घकालीन रूपमा चाहिँ गर्ने गर्दा नगरपालिकाभरिकै एउटा संस्थाले चाहिँ व्यवस्थापन गरेको छ। नगरपालिका सिङ्गो तपाईँको दसौँ लाख चाहिँ नागरिकले बाट नागरिकहरूबाट निस्किने चाहिँ फोहोरको चाहिँ व्यवस्थापन एउटै तपाईँको चाहिँ संस्थाले चाहिँ गरेको छ। त्यहाँ मैले जोड्न खोजेको अब यो पालिकाकै मात्रै कच्चा पदार्थ नपुग्ने हुँदा यो त अब पालिका पालिका सल्लाहले हुँदैन। यस्तो विडम्बना छ कि यहाँ त हामीले अहिलेसम्म त ठुला यो आयोजनाहरूको बारेमा जोडेका पालिकाहरू, उपमहानगरपालिका, नगरपालिका, अरू नजिकका गाउँपालिकाहरू बैठक बसेर कोअर्डिनेसन कसरी गरिदियोस्, जिल्ला समन्वयले गरिदियोस् अथवा कसरी गरिदियोस् र ठुला आयोजनाको बारेमा यो फोहोर मैला यो चाहिँ दीर्घकालीन चाहिँ रूपमा दिगो रूपमा चाहिँ यसलाई नियन्त्रण गर्नको लागि योजना होला, जोडिएका सडकको चाहिँ बारेमा होला, अरू महत्त्वपूर्ण ठुला योजनाको बारेमा ल अहिलेको चाहिँ बजेटमा पालिका पालिकाहरूले यति पर्सेन्ट चाहिँ छुट्याउँ त्यसमा भनेर चाहिँ निर्णय गरेर यी कार्यक्रमहरू अहिलेसम्म अगाडि बढ्दैन सोचिएको थियो। अब टाइम भर्कै भर्कै छ, त्यही भएर अब हामीले नै यसलाई कुट्दाखेरि हाम्रो पाला चाहिँ अगाडि बढ्ने भएन भनेर तिलोत्तमा नगरपालिकाभरि नै चाहिँ फोहोरवाला छ कहाँ गर्ने भनेर ठाउँ चाहिँ काम भइसक्यो। यहाँ सबैले हेर्नु भयो, एकपल्ट समय निकालेर त्यहाँ पुगिदिनु होला। अझै भने जस्तो त्यहाँ व्यक्तिगत सकिहाल्दैन, त्यहाँ नगरपालिकाले 40-50 लाख खर्च गरेर एउटा ट्रस्ट बनाइसक्यो, अनि नदी नियन्त्रण चाहिँ गर्दै चाहिँ छ, त्यहाँ मुढा खुट्याउने कुरा पनि छैन, बस्ती टाढै चाहिँ छ, तुरन्त केही पनि चाहिँ आउँदैन। अनि भित्र सङ्कलित फोहोरलाई अनि कुहिने र नकुहिने चाहिँ गराएर लाने प्रक्रिया पनि चाहिँ सुरु गर्दैछौँ। र सङ्कलित प्लास्टिक जन्य फोहोरहरू एकैचोटि भोल्युम धेरै हुने भएको हुनाले त्यसलाई चाहिँ तपाईँको चाहिँ एकछिन चाहिँ प्रेसर दिएर चाहिँ त्यो मिसिन पनि किन्नु भएको छ उहाँहरूले, प्रेसर दिँदै राख्दै गर्ने अनि त्यो किलोको हिसाबले चाहिँ बेच्ने गरी र कुहिने फोहोरको व्यवस्थापन तत्त ठाउँमा चाहिँ गर्ने गरी चाहिँ त्यो एउटा स्थान चाहिँ नगरपालिकाको एकीकृत चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने काम चाहिँ भएको छ। अनि त्यो अब हामी सुरु गरिसकियो। यहाँले जुन लेखिदिनु भएको अनुसार त्यो हामीले व्यवस्थापन वार्ड नम्बर 8 को करियाको सामुदायिक चाहिँ वनभित्रको वन नभएको अझै हामीले चाहिँ खाली ठाउँमा चाहिँ वन वृक्षारोपण चाहिँ गरेर हराभरा चाहिँ गराएर बिचको चाहिँ 6-7 बिघा जग्गामा दीर्घकालीन रूपमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ डिजाइन गरिसकिएको छ। र अहिले नियमितता भएको छैन भन्ने कुरामा यहाँहरूले जस्तै अरू बहुताबाट सुझाव आएको छ। हामीले उहाँ जसले अहिले फोहोर मैला अस्थायी खालको व्यवस्थापन गर्नुभएको छ, उहाँको अब डेट भेदैछ, उहाँको चाहिँ अहिले चाहिँ करार चाहिँ भङ्ग हो पल्ला छ, 6-7 महिना बाँकी छ। बाँकी हुँदै अब हामी चाहिँ एउटा आधिकारिक सरकार भएको हुनाले बिचमै अब त्यो चाहिँ टुङ्गाउन चाहिँ मिलेन, कानुन रूपमा नै हामीलाई बाधा भयो, हामी टुङ्गाउन खोजिरहेको थियौँ। किन उहाँको चाहिँ जुन सेवा प्रवाह राम्रो भएन, सन्तोष भएन भन्ने कुरा त छ। र त्यसपछि हाम्रो त्यो सहकारी वास सहकारी संस्थाले त्यसमा व्यक्त गरेको छ र लगानी गर्ने पनि अरू चाहिँ केही संस्थाहरू आकृष्ट हुनुहुन्छ, उहाँहरूसँग ठुलो लगानी गरेर करिब 25-30 करोडको चाहिँ परियोजना त्यही ठाउँमा निर्माण गर्ने र चाहिँ प्लास्टिक जन्य फोहोरलाई चाहिँ दाना चाहिँ लगायत बिकेजी उत्पादन गर्ने लगायत त्यसलाई आम्दानी गर्ने गरी चाहिँ अगाडि जाने र अरू चाहिँ कुहिने फोहोरबाट चाहिँ कम्पोस्ट मल लगायतको चाहिँ कुराहरूको लागि चाहिँ अगाडि बढ्ने भनेर चाहिँ निधो गरिसकेका छ नगरपालिकाले। त्यो अनुसार चाहिँ बुझेर म निवेदन गरेँ। अनि अर्को यो गुड्का जन्य लगायत कुराहरू त त्यो कार्यक्रम सिद्धिएपछि त गुड्का खानेले पनि चाहिँ यो पकेटमा राख्नुपर्ने हुन्छ। यो चाहिँ भोलि त्यो दिन आउँदैछ, त्यो गराउँछौँ, त्यहाँबाट सहयोग गर्नुहुन्छ, त्यो हुन्छ 100%। तर गुड्का र अरू सुर्तीजन्य चाहिँ टुक्राहरू त्यो खाएर फाल्ने होइन कि खानै नपाल्ने चाहिँ गर्नु पर्यो भनेर चाहिँ सुझाव आएको छ। अब ठुला फ्याक्ट्री जहाँ चाहिँ दसौँ करोड 20 करोड लगानी गरेको छ, सङ्घीय सरकारले अनुदान के भन्छ अनुमति दिएर चाहिँ गर्यो, राज्यलाई कर तिर्नु हुनुहुन्छ। अब फ्याक्ट्री त बन्द गर्दाखेरि भइहाल्यो तपाईँको चाहिँ हाम्रो नै तपाईँको चाहिँ त्यहाँ तलमाथि हुने होला होइन, त्यतातिर चाहिँ अब कति गरिसकिन्छ त तपाईँले सल्लाह दिनुहोस्। तर चाहिँ उहाँहरूले व्यक्ति नेपालभरि चाहिँ खुला चाहिँ कहाँ कहाँ गर्नु, तर तिलोत्तमा नगरपालिका त्यस्तो ठाउँ होइन कि यो चाहिँ अत्यन्तै एउटा रमणीय ठाउँको विकास गर्दैछौँ, तपाईँहरूले चाहिँ अब यो बेचबिखन गर्ने अनि सेवन गर्ने कुरा चाहिँ हामी निषेध गर्छौँ भनेर त्यही कार्यक्रममा चाहिँ घोषणा गर्ने कि भनेर कार्यपालिकामा सल्लाह भइरहेको छ। त्यही जुन चाहिँ 20,000 चाहिँ मान्छे सहभागिताको कुरामा चर्चा भयो, त्यही दिन नै तिलोत्तमा नगरपालिकामा अब भोलिदेखि चाहिँ यो खुला प्लास्टिक चाहिँ यो निषेध भयो। हिजोसम्मको हामी जिरो गरिसकियो। अनि सुर्तीजन्य चाहिँ पदार्थहरूको चाहिँ बेचबिखन र चाहिँ सेवनको लागि चाहिँ निषेधित एरिया हो भनेर घोषणा गर्ने कि भनेर यो हाम्रो कार्यविधि बनाइसकेका छौँ 2075मा, त्यसलाई संशोधन गरेर त्यसलाई बिक्री वितरण र निषेध पनि चाहिँ बन्देज गर्ने कि भन्ने कुरा छ यो सुर्तीजन्यको बारेमा। अनि अर्को यो अब व्यक्तिसँग अथवा सङ्घ संस्थाले हिँड्ने क्रममा चाहिँ अनि त्यस्ता फोहोरका पदार्थ त हुन्छन् सबैसँग, अनि दिन भोक लाग्ला केरा खाइहाल्ला फाल्न पर्ला, अनि नगरपालिका एडभान्स खालको नगरपालिका भन्ने ठाउँ ठाउँमा डस्टबिन छैन। अब तुरुन्तै अब 1000 थान त्यस्ता डस्टबिन सामान्य खालको होइन, महँगा खालका, अत्यन्तै सामान्य खालका 30 देखि 40 किलो चाहिँ क्षमता भएका अनि त्यो पर्मानेन्ट रूपमा चाहिँ गाड्ने गरी नगरपालिकाका महत्त्वपूर्ण क्षेत्रमा त्यही नै गाड्ने गरी ढिर्लिङ भएका नट बोल्ट आएर चाहिँ लोड गर्न मिल्ने खालका अनि हरियो कलर भएका एकातिर ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा मोटो अक्षरले देखिने गरी अर्कोतिर हाम्रो पैसा नागरिकको पैसा खर्च नगर्ने, नागरिक त अब अरू पनि सबै नागरिकै हुनुभयो। अनि वित्तीय संस्थाहरूलाई आह्वान चाहिँ गरेर अनुरोध चाहिँ गरेर अनि उहाँहरूको चाहिँ त्यो सौजन्यमा 1000 थान चाहिँ त्यस्ता ठुला अत्यन्तै स्तरीय दशौँ वर्षसम्म नबिग्रने चाहिँ नभाँचिने चाहिँ डस्टबिन तयार गर्ने, नचोरिने खालका, अनि फिक्स गरेर सिमेन्टेड गरेर तल राख्छौँ, आइरन खुट्टा हुन्छ, अनि दुईतिर गोलो परेको ड्रम जस्तो चाहिँ हुन्छ। यसरी चाहिँ अनि ढालेर चाहिँ फोहोर निकालेर ट्रकमा हाल्न मिल्ने गरी परिपाटीको विकास गर्दैछौँ। त्यसले गर्दा उत्पादित फोहोर पनि जसले जहाँ पायो त्यहाँ होइन कि तोकिएको ठाउँमा फाल्नको लागि चाहिँ यसलाई सहज हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हरियाली गर्ने क्रममा किन उत्तरतिर मात्रै गरियो, मैदानतिर मात्रै हो कि दक्षिणतिर छैन भन्ने चाहिँ कुरा छ, त्यो होइन। निर्माणाधीन सडक चाहिँ अहिले पछिल्लो पटक अहिले बल्ल पूर्णता पाउँदैछ, त्यो भएको हुनाले तुरन्तै वृक्षारोपण गर्न नमिलेर हो। अहिले नियमित सरसफाइ कार्यक्रमको तलसम्म गइसकेका छन्, तारबार गर्ने काम पनि करिब रूपमा दक्षिणतिर गइरहेछौँ। अनि हाम्रो चाहिँ करिब 4 जनाले चाहिँ डेली वेजेसमा त्यहाँ काम गर्नुहुन्छ, पुरै त्यहाँ भएका अनि गाडीबाट चाहिँ फालेका चाहिँ प्लास्टिक जन्य पदार्थहरू, केराका बोक्रा लगायतहरू फोहोर सफा राख्ने 4 जना नगरपालिकाले करारमा